नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल श्रावण 22 गते आइतबार 6 अगस्त 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचन क्षेत्र कहाँ बढ्ला कहाँ घट्ला, निर्भीक न्यायमूर्तिको एक्टिभिजम, पदको लोभ छैन किन नबोल्ने, सुशीला कार्कीको भनाई। प्रधान न्यायाधीश अवकाशपछि पनि आचार संहिता विपरीत सडकमै आएर बोल्नु हुन्न थियो, विपिन अधिकारी कानुनविदको भनाई। नेता झैँ सडकमै उभिएर भाषण गर्नु उचित होइन, म गर्दिन अरूको भन्न सक्दिन, मिनबहादुर रायमाझीको भनाई। सुशीला कार्की डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सडकमै आएर भाषण गरेपछि यी भनाइहरू बाहिर आएका हुन्। भिरमा जीप खस्दा 9को मृत्यु, खाल्डोले 4को ज्यान लियो। फेरि अघि बढ्यो संशोधनको मुद्दा। भरतपुर मेयरमा रेणु दाहाल। भरतपुर महानगरपालिकाको मेयरको माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन्। दाहालले 203 मतको अन्तरले निकटतम प्रतिद्वन्द्वी एमालेका देवी ज्ञवालीलाई पराजित गरेकी हुन्। दाहालले 43,127 मत ल्याउँदा ज्ञवालीले 42,924 मत मात्र प्राप्त गरेको थियो। त्यसैगरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, खाल्डोमा डुबेर 4 बालिकाको मृत्यु, एकै परिवारका 3 बालिका आमाहरू अचेत, गाउँ नै शोकमग्न। सडक बनाउन खनिएको खाल्डोमा डुबेर 2 महिना यता 11 बाल बालिकाको मृत्यु भइसकेको छ। डोटीमा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु। भरतपुरले 2.5 महिनापछि पायो मेयर, रेणु विजयी। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर भरतपुरलाई सुन्दर सहरको रूपमा विकास गर्नेछु, मेयरमा विजयपछि रेणु दाहालले दिएको प्रतिक्रिया। त्यसैगरी मैले लिएको छु अहिले कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, व्यावसायिक शिक्षामा 4 अर्ब बजेट, बजेटभन्दा 24% सुरक्षा खर्च बढी। चाडपर्व सहुलियतलाई 2.5 करोड बजेट, चिनी नुन र खाद्यान्नमा छुट। नेपाली नागरिकलाई अब जेट किन्ने सुविधा, विमानस्थल पनि निजी। त्यसैगरी अहिले मैले लेखेको छु नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, यो हिजो खाल्डोमा डुबेर मृत्यु भएको बालबालिकाहरूको समाचारलाई प्रमुख प्राथमिकताको साथ सम्पूर्ण पत्र पत्रिकाले छापेको छ। नागरिक पोस्टमा पनि खाल्डोमा डुबेर 4 बालिकाको ज्यान गयो, सडक डिभिजन र ठेकेदार दोषी, स्थानीयको भनाई। डाक्टर केसीका समर्थक सडकमा, 3 करोड नेपालीको स्वास्थ्यको लागि भन्दै डाक्टर केसी अनसन बसेको 13औं दिन बितिसकेको छ। चिकित्सा सङ्घको चेतावनी पनि आएको छ। डाक्टर केसीको स्वास्थ्य गम्भीर बन्दा समेत उनको माग पुरा गर्न सरकार संवेदनशील नभएपछि आम नागरिक, पेसाकर्मी, कलाकार, नागरिक अगुवा, चिकित्सक एवं विद्यार्थी सडकमा उत्रिएका हुन्। जीप दुर्घटनामा 9को मृत्यु। त्यसै गरी मैले लिएको छु अहिले नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, सरकार केसीलाई सुन्दैन, खड्का बारे बोल्दैन। शैक्षिक सुधारको एउटै एजेन्डामा 11औं पटक अनसन बसेका डाक्टर केसीका माग सरकारले सुनेको छैन। आयल निगमले किनेको जग्गा जस्तै भ्रष्टाचारमा डुबेका खड्काबारे प्रतिपक्षी पनि बोलेको छैन। खड्काका 11 ठुला घोटाला, 1 अर्ब 6 करोड भ्रष्टाचारको फेरिस्ता। त्यसै गरी मैले लिएको छु अहिले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, चालु आवामा 145 अर्ब आन्तरिक ऋण जुटाइने, लोड सेडिङ मुक्तिको अभियानमा अवरोध, विकल्प जुटाउँदै प्राधिकरण। आयल निगम जग्गा खरिदमा अनियमितता, दोषीलाई आवश्यक कारवाही गर्न लेखा समितिको निर्देशन। झापा, भैरवा, चितवन र सर्लाहीमा जग्गा खरिद गर्दा अनियमितता भएको छ। त्यसगरी अहिले मैले लेखेको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, केसीको पक्षमा उर्लाउँदै जनलहर, विदामा विरोधी ट्रम्प नै 17 दिन बिदा लिँदै। बाढीले पुल बगाएपछि तिब्बत व्यापार प्रभावित, कृषिलाई मर्यादित बनाउने तर्फ लागिरहेका छौँ, कृषि मन्त्रीको भनाई। भरतपुरमा दुवै मेयर उपमेयर महिला। साथीकै छोरीको अपहरण। सङ्घ प्रदेश निर्वाचन सक सरकार अझै अनिर्णित। गरिबी निवारण र आतंकवाद प्राथमिकतामा 5 देशका विदेश मन्त्री र 2 देशको उपविदेश मन्त्री सहभागी हुने बिमस्टेक बैठक। सडक खण्डोले 4 जना बालबालिकाको ज्यान लियो। डोटीमा जीप दुर्घटना हुँदा 9 को मृत्यु। अन्तमा खेलकुद हाइलाइट। एकलमा पुरुषोत्तम र नविता च्याम्पियन, अरुणा र कुमार वर्ष खेलाडी। अरहान्त र भावनाद्वारा उपाधि रक्षा। संरक्षक र प्रेरणा च्याम्पियन। फराहाद्वारा उपाधि रक्षा। केन्द्रीय डोजो टिम च्याम्पियन। दोस्रो टेस्टमा श्रीलङ्का फलोअप। प्रतिबन्धले बढायो सारापोभाको टेनिस मोह। युवाको जीवन बदल्दै काश्मीरकी महिला फुटबलर। रोनाल्डोको इङ्ल्यान्ड फर्कने चाहना। यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, YouTube, Twitter र इन्स्टाग्राममा पनि न्युज अभियान टाइप गरी फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। र हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ। आजको दिन तपाईँको शुभ रहोस्। हस्त नमस्कार।